हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ प्रो ऱ्याडी प्याकेज। र अस्ति जस्तै हामीले आज पनि रिडिङ गर्दैछौँ ड्रामाको स्क्रिप्टको। दर्पण हो हाम्रो ड्रामा, जुन चाहिँ हामीले असार 21 गते नाचघरमा गर्दैछौँ। सो एकचोटि सरर हेरौँ अगाडिदेखि के के गऱ्यौँ हामीले, and then we'll be back.
छोरीको केही रियाक्सन नभएपछि त्यो आफूले जुन खुसी आएको छ नि त्यो बिस्तारै डाउन भएर फेरि त्यही उसमा गयो होइन। त्यही गइसकेपछि अब भन्नु अब उसलाई चियरअप गर्नलाई अब तिमी घर जानुपर्छ भन्न उसको लागि जस्तो अब उसको बाबाको कुरा सुनाउँदैछ नि।
तिम्रो बाबाले पनि अहिले समाचार सुन्नै छाडिसक्नुभयो। सुनोस् पनि कसरी?
अनि यो चाहिँ अलिकति यस्तो अलिकति माथि उसमा यो चाहिँ सिरियस नजाउँ छुटिसक्नु भयो होइन।
नजाउँ।
सुन्नुहोस् पनि कसरी जस्तो ऊ हुन्छ नि, सुन्नुहोस् पनि कसरी भनेर त्यो जुन अलिकति माथि उसमा कि तिमी यहाँ छौ अनि कसरी सुन्छ त नि भन्ने खालको उसमा कि त्यो भावमा।
र समाचार सुन्दै तर्क गर्ने पनि त कोही छैन।
यो पनि त उ गर्छ नि, पनि त नछुटाउनु नि त नर्मल पनि त
पनि त तिमी यहाँ आएदेखि उहाँसँगै बसेर समाचार सुन्दै तर्क गर्ने पनि त कोही छैन।
अझ पनि त भयो त्यसो
तिमी यहाँ आएदेखि उहाँसँगै बसेर समाचार सुन्दै तर्क गर्ने पनि त कोही छैन।
हो। यो वाला चाहिँ
तिमीले माया गरेर काखमा बोकिरहने काली पाठी छ नि, अहिले त झन् कति ठुलो अनि राम्रो भएको छ। तिम्रो साथी माया लाग्दो भएको छ।
माया लाग्दो भयो, कति माया लाग्दो भयो
तिम्रो साथीहरूले नि तिमी कहिले आउँछौ भनेर सोध्दै थिए, अब छिट्टै आउँछन् भनिदिएको छु मैले।
हो। यो ठ्याक्कै यो भनिराख्दाखेरि ठ्याक्कै काटिहाल्नुहोस्। यो काट्दाखेरि आमाको उसमा हेरेर, आमाको फेसमा फुलुक्क हेरेर, आमा म एकछिन तपाईँको काखमा सुतौँ भन्ने होइन,
चाँडैपछि भनिहाल्नु सर, फर्किन्छु भनेकी छु भन्न नपाउँदै।
भनेकी छु भनेपछि अनि हेर्नु
भन्न पाउँदैन, पाइ चाहिँ सक्यो तर छिटो।
हो।
म फेरि गर्छु।
यहाँ के चल्दैछ यस्तो यतातिर रिडिङ चलिरहेको छ, यहाँ सबजना आराम गरेर हो।
पोड्का हो।
हामी रिहर्स गर्दैछौँ।
मुख लुकाउने।
कस्तो के मुख लुकाउनेको फोटो खिच्नुपर्छ।
उहाँलाई चाहिँ सिधै थिएटरमा मात्रै हेर्न सकिन्छ भनेर उहाँले निदाउन खोज्नु भएको छ।
कारवाही, सिधै कारवाही,
उहाँ हाम्रो इम्पोर्टेड ब्रान्ड हो नि त होइन।
कारवाही होस्।
सस्पेन्स बढ्दैछ होइन,
ओ सही सही हो सही हो, इम्पोर्टेड ब्रान्ड। ल जस रमाइलो भइरहेछ नि होइन।
एकदम रमाइलो भइरहेछ,
रमाइलो छ।
हामीलाई त्यो डायलगहरू याद भयो।
हल्का फुल्का।
तिम्रो कुन कुन हो?
लगभग।
आज हामी सेकेन्ड डेमा छौँ है। सेकेन्ड डेमा अब हामीसँग धेरै दिन पनि छैन है बाँकी, सुतेर बस्न पाइन्छ।
सुते होइन, स्क्रिप्ट हातमा छ, स्क्रिप्ट हातमा पालो आउँदैछ।
सुत्यो होइन यो हल्का एक्टिभ।
यो के हुन्थ्यो भन्दाखेरि हस्टेल बस्दाखेरि म पनि एक्लो थिएँ रुममा होइन, क्याप्टेन जस्तो भइसकेको थिएँ। अनि त्यसपछि सुतेर बस्थेँ अरू बेलामा, किताब चाहिँ पल्टाएर राख्थेँ कि सरले नक गऱ्यो कि ढोकामा आएर सर पढिरहेको छु, त्यस्तै हो।
अझ ढोका के अरे मोबाइल चाहिँ ढोका पछाडि झुन्ड्याउने सर र के ढोका तानेपछि सर र मोबाइल माथि जाने होइन, हातमा आउने पनि हो कि।
हामीलाई त्यस्तो भनेको आफू जस्तो
यस्तो चाहिँ यहाँनिर यति रमाइलो हुन्छ ड्रामा हामी रिहर्सल गर्दाखेरि होइन।
म फेरि पहिला चाहिँ हाँसी खुसी गर्छौँ, के पनि भएको छैन, किन यसरी आत्तिएको भन्ने जस्तो आमाले भनिरहेको छन् होइन, आफूलाई लागिरहेको छ मनमा मभित्र के बितिरहेको छ आमा, तपाईँले कसरी गर्न सक्नुहुन्छ, यो कति गहिरो घाउ हो भन्ने कुरा भन्ने लागिरहेको छ।
यो घाउ तपाईँले थाहा पाउनुभयो भने होइन, तपाईँले सहन सक्नुहुन्न भन्ने खालको उ गर्छ। त्यो घाउसँग अनभिज्ञ राख्नुको लागि आफूले त्यो सबै चिज यसरी दबाएर राखेका छौँ कि, यसरी दबाएर राखेको कि। अनि त्यही टाइममा चाहिँ आफूले के भन्छौँ, आमाको यस्तो यस्तो माया लागेर आयो कि त्यो देखेर आमालाई, मेरो आमा कति सोझी, कति केही कुरा ऊ नभएको जस्तो भनेर यस्तो माया लागेर आयो। त्यो माया लाग्दाखेरि चाहिँ अब आफूलाई के लाग्यो भने अनि बल्ल चाहिँ आमा म एकछिन तपाईँको काखमा सुतौँ भन्ने त्यो
छिटो नभन्नु।
यस्तो आमासँग अनुमति लिएको जस्तो कि एकैछिन सुतौँ भन्ने हो। अनि त्यो माया लागेको पाराले भन्छ नि, त्यो भन्दा यति धेरै कुरा भनिराख्दाखेरि उसले एउटै मात्र शब्द बोली रियाक्सन गरी म तपाईँको काखमा सुतौँ भनेको छ। यत्तिका दिनदेखि ऊ सुतेकै छैन, ऊ चिच्याइरहेछ सपनामा पनि होइन, जो सकिने बित्तिकै उफ्रिरहेछ, जहाँबाट त्यहाँबाट हाम फाल्न खोज्छ, के गर्छ होइन, त्यो त गाह्रो अवस्था हो नि। त्यस्तो भएको मान्छे आज आफैले के भयो त्यत्रो सम्झाउँदा पनि कहिले कहिले पनि रियाक्सन छैन उसको, एकोहोरो भइरहेको मान्छे आज चाहिँ के गर्यो भने उसले जस्तो आमा म तपाईँको काखमा सुतौँ भनेर भनेको छ। त्यो देखेर आमाको मन कस्तो भयो होला होइन, होइन एकदमै त्यो जस्तो उसलाई यस्तो गाह्रो भयो कि त्यो चिजसँग, अनि उसले उसलाई एकदम मायाले उ गर्छ अनि एकदमै हुन्छ भन्नेको टाउको हलाउँछ, टाउकोले इसारा गर्छ अनि ऊ काखमा सुत्छिन् होइन।
मन पोल्या भएको होला।
अनि त्यही टाइममा चाहिँ अनि आमाले त्यो सहनै नसकेर त्यो आँसु साइडमा पुछ्छिन् कि, अनि त्यो टाइममा चाहिँ अनि बुवाको प्रवेश हुन्छ।
हेलो नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र हाम्रो पछाडि आज एकदमै प्रवीणजी र
हाई,
ससित जी हुनुहुन्छ नयाँ नौलो आवाजबाट।
नौलो आवाज हजुरको टिभी।
र आहा, यति न्यानो साथ पाइएको छ, यति धेरै माया पाएको छ, तपाईँहरूलाई पनि स्वागत छ आफ्नै अनलाइनमा।
Thank you, thank you.
र आजको विशेषता भनेको सर, अहिले त मैले मान्छे मात्रै देखाइरहेको छु होइन, रिभिल गरेको छैन आजको विशेषता, तर गेस गर्नु त सबैले आफ्नो मुख चबाउँदै हुनुहुन्छ अलिअलि होइन, के भएको हुनसक्छ भन्ने मुख चबाउँदै हुनुहुन्छ अलिअलि भनिसकेपछि अब चाहिँ यस यो भनेको आज दही चिउरा खाने दिन हो होइन। असार 15 को धेरै धेरै शुभकामना सबैलाई। हामी यहाँनिर स्क्रिप्ट रिडिङ गर्दै दही चिउरा खाँदै यस्तो रमाइलोको साथ मनाउँदैछौँ। सरलाई मैले एउटा रिक्वेस्ट गर्न चाहेँ, सर आजको यो सिग्निफिकेन्सको बारेमा थोरै दर्शाइदिनु पर्यो, आजको दिनको महत्त्व किन हो दही चिउरा खाने भनेर।
हेलो
मलाई आशा छ तपाईँले पक्कै मतलब यस विषयमा केही न केही हामीलाई प्रकाश पार्नुहुन्छ भनेर।
होइन, यसमा अब दही चिउरा किन खाइन्छ भन्ने कुरा त त्यो धेरै उसमा होलान् होइन।
होइन, गर्ने भन्नुहुन्छ गर्दै जाने।
जस्तो यसको जस्तो धेरै अगाडिदेखि खाएर आइन्छ, सानैदेखि नै होइन, परम्परा जस्तो भएको छ होइन यसको एकदमै
परम्परा जस्तो भयो एउटा यो चाहिँ खेतमा रोप्दाखेरि, धान सान रोप्दाखेरि अब त्यतिखेर अलिकति अडिलो खानेकुरा अनि अलिकति होइन त्यो खानुपर्ने भए भएर दही चिउराको ट्रेन्ड चल्या हो कि, या फेरि गर्मीको मौसम पनि छ।
हो। होइन, म गर्मीको मौसम पनि छ र यी सबै चिजहरू यही भएर नै हो हुन चाहिँ होइन।
भएर नि मैले देखेँ आन्सरमै मिलाएँ सर सेफ साइडमा।
एकदमै त्यही हो, एन्सर त्यही हो होइन, एकदम सेफ साइडमा बस्नु छ, किनकि यो परम्परा जस्तै चलिआएको चिज हो। जस्तो कुनै केही न केही उद्देश्यले त पक्कै पनि भएको छ होइन।
पक्कै पनि पक्कै पनि।
यसको विस्तृत रूपमा ठ्याक्कै यही कारणले भएको भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै थाहा छैन।
अलिकति केलाम न त हामी यस विषयलाई, चिउरालाई नकेलाम, मतलब चिउरामा चाहिँ के के हुन्छ भन्दाखेरि यसमा कार्बोहाइड्रेट हुन्छ होइन, कार्बोहाइड्रेट हुन्छ, अनि दहीमा पनि प्रोटिनको मात्रा अलि धेरै हुन्छ, अनि त्यसपछि यसमा भिटामिन सीको मात्रा पनि हुन्छ अमिलो दहीमा होइन।
एकदमै।
यो केक त एक्स्ट्रा बोनस मात्रै हो।
फेरि असारको समय यस्तो हुन्छ, फेरि खेतमा काम गर्दा गर्दा यति थाकिएका हुन्छौँ, दिनभरि काम गरियो होइन, फेरि एक दिन मात्रै गर्ने होइन, त्यो बेला त अब आफन्तको पनि जानु पऱ्यो, नजिकको छिमेकीको पनि जानु पऱ्यो।
हो, अडिलो अडिलो खाजा खानु पर्यो।
यो चिजहरू हुँदाखेरि यो थकाइ, त्यसपछि बिरामी नहोस् भन्ने पनि हो, किन दहीले त्यसरी पनि प्रयोग गरिन्छ। मौसम परिवर्तन हुँदाखेरि हामीलाई जुन हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जसरी हामी दही खुवाएर पठाउँछौँ सगुन भनेर, त्यहाँको मौसमसँग जुन हामीले के अरे हामी सहजै घुल्न सकौँ भन्ने कुरा पनि हो यो।
ए ए
अनि त्यहाँ त्यसले गर्दाखेरि पनि त्यो यी सबै चिजहरूलाई नै विशेष ध्यानमा राखेर पनि गरेको हुनुपर्छ यो।
वाह। र भनेपछि अर्को पनि हुनसक्छ, चिउरा र दही भनेको प्रायः सबैको घरमा पाइन पनि सक्छ होइन, अनि होला कि नहोला यो त तपाईँले कमेन्टमा भन्नु होला यदि तपाईँलाई थाहा छ भने यो किन खाइन्छ, दही र चिउराको विशेष अझ महत्त्व किन छ, यदि तपाईँलाई थाहा छ भने प्लिज इन्लाइटन अस, तपाईँको नलेज सेयर गर्नुहोस्, हामी एकदमै स्वागत गर्छौँ त्यसलाई।
अनि चिउराले
र यो बडा मजा आइरहेछ, हामी यो स्क्रिप्ट रिडिङ गर्दै, हामी यो ड्रामाको रिहर्सल गर्दै गर्दै। नेहाजी, आजको यो सगुन भनिहाल्नुभयो अघि राम सरले होइन, यो सगुनको सङ्केत हो त?
हजुर। दहीलाई त सगुनै भन्छ होइन, तर मलाई एउटा कुरा चाहिँ याद थियो कि असारको 15 गते दही र चिउरा, साउनको 15 गते खिर भनेर थियो। धान रोप्दाखेरि चाहिँ गाउने गीत चाहिँ मम्मीहरूले गाइसिन्थ्यो कि, तर यही कारण चाहिँ मलाई चाहिँ थाहा छैन, तर केही न केही स्वास्थ्यको लागि चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्छ।
जस्तो यस्तो कस्तो हुन्छ नि, जस्तो असारमा घाम पानी घाम पानी भइरहेको हुन्छ, त्यसले गर्दा हेल्थमा पनि प्रब्लम हुनसक्छ नि त, सायद त्यसको लागि पनि एडजस्ट हुन सकियोस् भन्ने पनि हो।
अरू धेरै चिल्लो यताउति खानुभन्दा यो भयो भने हेल्थ इस्युज पनि नआउने भयो सकेसम्म होइन।
हो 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 एकदमै।
निशाजीले बडा मस्त खाँदै हुनुहुन्छ, एक लिटर दही सक्दिन्छु भन्दै हुनुहुन्थ्यो अघि होइन आज।
मिठो छ, 1 लिटर सक्दिन्छु दही, मलाई एकदम मनपर्छ।
अगाडि पनि छ।
अहिले त सक्छु होइन, तर भोलि रिहर्सलमा छुट्टी दिने हो भने मात्रै।
एक लिटर ठ्याक्कै दही अगाडि राखेर आफ्नो अगाडि होइन।
ठ्याक्कै 1 लिटर छ फेरि।
ल कमेन्टमा भन्नु होला कसले खानुभयो खानु भएन भनेर। ओहो शिक्षाजी, तपाईँले के शिक्षा दिन चाहनुहुन्छ ल भन्नु त दर्शकलाई?
शिक्षाले खतरा खायो।
दुई चाहिँ
दही चिउरा कसरी खानुपर्छ भनेर शिक्षा दिन चाहनुहुन्छ कि
त्यो त सिकाउन नपर्ला।
लिएको
पर्दैन हो?
अब ल्याउँ न,
होइन।
सबैजना खानु होला, इन्जोय गर्नु होला।
एक एक नलिए मात्रै।
आहा। अनि सुशीला म्याम, तपाईँको आज भोलि आछ न, भोलि भोलि बिचरा हिजो प्रहरीको डायलग बोल्नु भएको अलि हप्काउने गरी आज त भोलि नै होला।
अब
भोलि पनि छैन, खाना नै पाउनु भएको छैन।
ओहो, यति रमाइलो भइरहेछ यहाँनिर। तर सन्दर्भ हो यो हाम्रो दर्पणको जुन ड्रामा हामी असार 21 गते यहाँहरू समक्ष लिएर आउँदैछौँ। राष्ट्रिय नाचघरमा हामीले यसको प्रस्तुति दिँदैछौँ र यो ड्रामा मात्रै नभएर यसमा अरू साङ्गीतिक प्रस्तुतिहरू पनि छन्, जस्तै कि डान्स, I'm sure गायन पनि छ होइन,
हजुर, गायन पनि हुन्छ, म्याजिक सो छ,
म्याजिक सो।
म्याजिक सो छ। I'm sure you don't want to miss this out guys, किनभने this could be an opportunity for your entertainment होइन।
अनि आर्ट पनि छ, art exhibition छ।
मान्छे आजकल धेरै फ्रस्ट्रेट भइरहने रिजनहरू भेटिरहेछौँ हामी, धेरै क्रिटिसिजमहरूको घेरामा बाँधिएका छौँ भनौँ। यता गयो क्रिटिसिजम, उता गयो क्रिटिसिजम, यसले त्यो गरेको भएन, त्यसले त्यो गरेको भएन भन्ने चाहिँ सुनिरहेको बेलामा चाहिँ यो च्यारिटीको लागि यस्तो भइरहेछ, एउटा सेवाको लागि यस्तो काम भइरहेछ जसमा चाहिँ तपाईँ पनि आफू सरिक हुन पाउनुहुन्छ र सरिक भयो भने त्यो एउटा मनको आनन्द जुन त्यो मिल्छ तपाईँलाई, त्यो अतुलनीय छ वास्तवमा। र त्यो चिज प्राप्त गर्नको लागि चाहिँ तपाईँले डेट याद गर्नुपर्ने हुन्छ, असार 21 गते। र डेट याद गरेर मात्रै पनि हुँदैन, नाचघरमा आउनु पनि पर्छ। तपाईँको सहभागिताको एकदम खाँचो छ हामीलाई। र आजलाई धेरै बोलेँ है, अबतिर यो यहाँ प्लेटतिर ध्यान दिएर म खान जाउँला।
सेलाए दही, दही सेलाइसक्यो।
होइन, दही तातो भयो।
दही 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 तातो भयो, फेरि दही तात्यो भने गाह्रो हुन्छ होइन, गर्मीको मौसम छ, त्यही भएर म टक्क सगुन लिइहालेँ। तपाईँहरूलाई खुवाइदिउँ पहिला, चियर्स, अनि म खान्छु है।
जय दही चिउरा।
अलि धेरै दिएँ क्या एक्सप्रेसन, अलिअलि अमिलो रहेछ तर गुलियो भएको जस्तो एक्सप्रेसन थियो, त्यही पनि गाइज। अलराइट गाइज, तपाईँले भर्खर हेरिहाल्नुभयो, हामीले असारको दही चिउरा पनि खायौँ, एक दुईवटा कुराहरू पनि सिक्यौँ डायलग डेलिभरीहरूलाई लिएर के कस्तो छ भनेर। आज हामी फोर्थ डेमा छौँ र एकचोटि आजको माहौल नि, ओ ल नयाँ मान्छे आज, यो मान्छे को हो?
हेलो, म अमृता खनाल हो।
ए हो, आज तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
म यहाँ चेक गर्न आएको,
चेक गर्न आएको अरे, के चेक गर्ने हो म्याडम?
कसरी काम भइरहेछ भनेर।
ए हो,
अब 5 दिन मात्र बाँकी छ ड्रामाको लागि।
एकदम निरीक्षण गर्नु हो,
निरीक्षण गर्नलाई हो। ए चाहिने मान्छे चाहिने नै हो मान्छे
यहाँ प्रदीप बास्तोला
चाहिने नै हो।
हो, चाहिने हो।
भन्नेजीले चाहिँ ड्रामामा ध्यान नदिएर क्यामेरामा ध्यान दिनुभएको छ। त्यो पनि त्यो ड्रामामा देखिन्छ के हुन्छ।
तर यो त 21 गतेकै लागि हो नि त म्याडम होइन, तर ठिक छ भनिहाल्यो।
तर यहाँ हिजो अस्ति कुरा आएको अनुसार प्रदीपजीले षड्यन्त्र गरेको छ भन्ने कुरा पनि आएको छ।
ला के षड्यन्त्र गरेँ मैले सर त्यस्तो?
अमृतालाई नाटक गर्न नदिने।
ओ गड, सरले यो कस्तो खतरा कुरा भनिदिनु भयो। षड्यन्त्र, ठुलै षड्यन्त्र हो। षड्यन्त्रलाई रिभिल गरौँ है बिस्तारै। खै षड्यन्त्र, खै षड्यन्त्र, ल लुक्यो।
बिसोक पारिदिनु भयो नि हजुरले।
बिचरा मैले गर्दा अर्को नाटक गर्न नपाउने भयो अमृताले, त्यसको लागि सरी यार, हात मिलाउँ न एकचोटि रिसाएर। र साथै माफी चाहन्छु म, योपालि मैले मेरो षड्यन्त्रको शिकार भएर अमृताले ड्रामामा पार्टिसिपेट गर्न पाएन। साथै योभन्दा अर्को ड्रामामा पनि होइन आउँदैछ,
आउँदैछ ऊ, आउँदैछ, पुलिस हो, पुलिस हुँदैछ ऊ, त्यही पनि दुईजना मान्छे पुलिस हुँदैछ भित्रभित्रै।
पुलिस पुलिस हुँदैछ, के के हुँदैछ भन्ने यहाँ कुरा अब थाहा हुँदैछ, सबै रिभिल हुन्छ।
के भन्नु?
र एकचोटि तिमी भनिदेऊ त के हुँदैछ हाम्रो, कहिले हुँदैछ अनि किन हुँदैछ, के को लागि हुँदैछ भनेर दर्पणको बारेमा।
असार 21 गते नाचघरमा दर्पण भन्ने ड्रामा च्यारिटी सो, त्यसमा अरू प्रोग्रामहरू पनि हुन्छ, डान्स पर्फर्मेन्सदेखि लिएर अरू कुराहरू। त्यसको लागि चाहिँ तपाईँहरूले टिकट लिन सक्नुहुन्छ अहिलेदेखि। कन्ट्याक्ट नम्बर पनि राखिदिउँला हामीले डिटेलमा, र कन्ट्याक्ट गरेर टिकट लिन सक्नुहुन्छ। र हामीले स्नेह कागको कति भिडियोहरू राखिराखेका छौँ आफ्नै अनलाइनमा, उहाँहरूलाई हेल्प गर्नको लागि गरिएको प्रोग्राम हो। प्लिज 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 टिकट चाहिँ लिइदिनु होला र आएर हामी सबैजनालाई सपोर्ट गरिदिनु होला।
आहा, कति कति मिठरी भनेको मिठरी। हाम्रो टिकट कहाँ कहाँ अभाइलेबल हुन्छ सर?
त्यो चाहिँ स्नेही काखलाई थाहा हुन्छ।
नेपाली स्नेही काखलाई नै थाहा हुन्छ।
कन्ट्याक्ट नम्बर राखिदिनु।
टिकटको प्राइस चाहिँ 500 भन्दा माथि छ,
500 र 1100 भनेको।
500 र 1100को छ होइन, किनभने यो च्यारिटीको लागि नै हो। तपाईँ हामीले किनेको टिकटको पैसाले मनोरोगीहरूलाई भनौँ न दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई बस्ने एउटा वासस्थान मिल्दैछ। सो पक्कै पनि आफ्नो कन्ट्रिब्युसन को के हुँदैछ भन्ने कुराहरू तपाईँले पनि अड्कल गर्न सक्नुहुन्छ। अनि हामीले नेहाजी टिकटहरू कहाँ कहाँबाट पाउन सक्छौँ?
हजुरले फोन गर्नुभयो भने होइन, टिकट नम्बर हुन्छ, त्यो नम्बर ल्यायो भने चाहिँ त्यो फोनबाट बुक भएको चाहिँ बाहिर लेखेको हुन्छ कि
ए ल, भनेपछि फोन नम्बर कति हो भन्नु?
नाम। हजुर, 9860012085,
98600 120 85, 9860012085, 98600 85।
120 85 85। हजुर, 120 85।
अनि उहाँ कसले उठाउनुहुन्छ, कसले रिसिभ?
यो केशव प्रसाद रिजालले उठाउनुहुन्छ।
ए ल, त्यो नम्बर अब तल पनि लेखिदिन्छु। केशव प्रसाद रिजालले उठाउनुहुन्छ। तपाईँले आफ्नो टिकट सुरक्षित गर्न सक्नुहुन्छ। असार 21 गते, अब धेरै दिन छैन, it's just 5 days remaining guys, so hurry up, come on. अब ड्रामा गरेर हामी सबैले एउटा केही न केही असर पुर्याऊँ सोसाइटीमा, राम्रो मेसेज पनि दिउँ होइन, यो जिम्मेवारी हाम्रो। सो यति भन्दै आजको लागि चाहिँ यो प्रोराटी प्याकेज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पक्कै पनि भन्नुहोला। हामी बिदा हुन चाह्यौँ। धेरै धेरै धन्यवाद यहाँको साथ र मायाको लागि। अझै हौसला मिल्नेछ, माया मिल्नेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। तबसम्मको लागि बाई बाई।